हरूलाई आराम गर्ने व्यवस्था गरिदिन विनम्र मैत्री अनुरोध गर्दछौँ। ठाउँमा चिन्हित गरी सोही त्रिपालमा मुनि उहाँ गुरुहरूलाई विश्राम गर्ने थलो बनाइदिन विनम्र मैत्री अनुरोध गर्दछौँ। त्यस क्षेत्रमा रहेका सबै सङ्घ मित्रहरूको झोला चर्चामा।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज मैले धेरै दिनपछि रामबहादुर बम्जनजीको बारेमा केही भिडियो लिएर उपस्थित भएको छु र आज यहाँ रामबहादुर बम्जनज्यू जहाँ तपस्या गरेर बस्नुभएको थियो, उहाँ अहिले यहाँ हजुरले भिडियो देख्न सक्नुहुनेछ। रामबहादुर बम्जनज्यू तपस्या गरेर बस्नुभएको ठाउँमा 3 दिने महामैत्री पूजा हुँदै गरेको छ साथी हो। र हजुरहरू पनि गएर सहभागी हुन सक्नुहुनेछ साथी हो। र यहाँ अहिले सर्लाहीको जङ्गलमा उहाँ रामबहादुर बम्जनज्यू तपस्या गरेको ठाउँमा पूजा गरेको भिडियो, यानि कि महामैत्री पूजा गरेको भिडियो पनि हजुरहरूले अगाडि देख्न सक्नुहुनेछ। भिडियोमा रहनुहोला साथी हो। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियो सुरु गर्छु साथी हो। हेर्नुहोस् साथी हो भिडियो अगाडि।
तपोभूमि क्षेत्रमा उहाँ गुरुले एकै आसनमा 10 महिना विराजमान हुनुभई महाकठोर त्याग र खोजको तपस्या गर्नुभएको थियो। र यसै क्षेत्रमा विषालु सर्पको टोकाई, बिच्छेको टोकाई, खजुरोको टोकाई, अनगिन्ती किरा फट्याङ्ग्रा, लामखुट्टेको टोकाई, साथै धमिराको टोकाई, प्राकृतिकबाट हुन सक्ने हरेक समयको बदलिलो परिस्थितिमा हावा, हुरी, बर्सातमा परेका पानीको चिसानको आफ्नो शरीरलाई कुनै पनि प्रवाह नगरिकन सर्वहितार्थको निम्ति, सर्वजगतको निम्ति उहाँ धर्मसङ्घ अर्थात् महासम्बोधि महादयनाथ लोबम गुरुज्यूको कठोर त्याग र तपस्याद्वारा आजको यस स्वर्णिम शुभ क्षणको अवसरहरू प्राप्त गरिरहेका छौँ। जसरी हामीले सोचेको भन्दा आफ्नो अन्तर्हृदयले पनि कल्पना गर्न नसक्ने महाकठोर दुःखका दिनहरू पार गराउनु परेको थियो। हरेक क्षणको चुनौतीलाई पार गर्नुहुँदै उहाँ धर्मसङ्घ लोबम गुरुजीद्वारा संसारमा पवित्र तपोभूमि, मैत्री भूमि, पुण्यभूमिको अजर अमर रहने गरी यस पुण्यभूमिको नामकरण विश्व सामु सन्देश दिइरहेको छ। त्यहाँ रहेका झोला, फुल, आवश्यक सामानहरू, सङ्घहरूलाई कुनै एक ठाउँमा जम्मा गरी सोही स्थानमा गुरुहरूलाई आराम गर्ने व्यवस्था गरिदिन विनम्र मैत्री अनुरोध गर्दछौँ। ठाउँमा केन्द्रित गरी सोही त्रिपालमा हामी उहाँ गुरुहरूलाई विश्राम गर्ने थलो बनाइदिन विनम्र मैत्री अनुरोध गर्दछौँ। त्यस क्षेत्रमा रहेका सबै सङ्घ मित्रहरूको झोला सरसामानलाई।
अनि साथीहरू, यो बेला सर्लाहीको जङ्गलमा जहाँ रामभद्र बम्जनज्यू तपस्या बसिरहनु भएको थियो, त्यही जङ्गलमा अहिले 3 दिनको महामैत्री पूजा हुँदै गरेको भिडियो पनि हजुरहरूले पुरा हेरेर आइसक्नुभएको थियो। र आजको भिडियो मैले यही राखेँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र आजको भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब रहेको बेल आइकनलाई क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथीहरू। हस्त नमस्कार।